सो त्यही नै हो गाइज, एकदम बवाल भयो क्या, अब सोचेको भन्दा नि बवाल भयो होइन। यहाँ चोक्टा खाएर हेरौँ त ल। बब्बाल सर्को। आज चट्ट लगाएर चेनफुलले लोकल कुखुराको झोल बनाउँदैछ गाइज है, बवाल होइन। अब झ्याप्पा खानुपर्छ। अहिले पानी होला जस्तो भइसक्यो, कस्तो लोकल कुखुरा बन्छ त ल, अब हेर्दै गर्नु। राइट गाइज, अब चाहिँ खतरा उम्लेर यस्तो भइरहेछ है, भित्र हेर्न सक्नुहुन्छ, बवाल बवाल ग्रेभी ग्रेभी भयो। सो हेलो अनि नमस्ते everyone, welcome back again. So मेरो नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। सो आज चाहिँ मैले के गर्न जान लागेको चेनफुलले अब कहाँबाट भ्लग सुरु गर्यो आज होइन, जहिले जहिले बाहिरबाट ए कुदेको पुरा वेदर सोदर देखाउँथ्यो होइन, तर त्यस्तो होइन गाइज, आज चाहिँ अलिक बवाल स्पेसल हुँदैछ होइन। तपाईँहरूलाई अब थम्बनेल र टाइटल देखेर तपाईँलाई एकदम थाहा भइसक्यो होला। सो ढिला नगरी भिडियोलाई सुरु गरिहाल्नु परेछ। सो के हो भन्दाखेरि चाहिँ आज होइन, अब के हो भन्दाखेरि चाहिँ आज बवाल स्पेसल लोकल कुखुरा पाक्दैछ गाइज। अब मैले मेरो अब कतिको खुबी छ होइन, टक्क अब देखाउनु पऱ्यो नि त। मैले खासमा यो हिजो लिएको थिएँ होइन, हिजो ल्याएको थिएँ, अब डिप फ्रिजमा राख्दाखेरि चाहिँ अलिकति आइस भयो। यसलाई चाहिँ चट्ट माइक्रो ओभनमा हालेर होइन, तताएर एकछिन यसलाई काटकुट गरेर चाहिँ बवाल अब रेसिपी सेयर गर्न जाँदैछु। सो लास्टसम्म हेरेर साथ दिनु होला, कस्तो हुन्छ कस्तो पाक्छ होइन। चेनफुलले पकाउँदैछ पहिलोचोटि, कस्तो पाक्छ। अब जापानमा फर्स्ट टाइम हो लोकल कुखुरा पकाउन लागेको होइन। सो हेर्दै गर्नु होला, रमाइलो हुन्छ, इन्ट्रेस्टिङ। टक्क के कसरी हाल्छु मसला ससला त्यो सबै म तपाईँलाई देखाइहाल्छु। सो ढिला नगरी सुरु गरिहालौँ है त ल। सो अल राइट गाइज, अब यसको चाहिँ अब के छ भन्दाखेरि होइन, अब अलिकति यो लामो छ, यो भाग चाहिँ त्यहाँ ओभनमा यहाँ ओभनमा छिर्दैन। सो तपाईँहरूलाई त्यही भएर चाहिँ यसलाई चाहिँ के गरौँ भन्दाखेरि पहिला सुरुमा काटौँ होइन। सो यसलाई काटौँ अनि एकछिन त्यहाँभित्र हालेर चाहिँ बवाल छ क्या, लगभग झन्डै 1.5 केजी जस्तोको कुरा हो। सो यसको खुट्टा चाहिँ काटौँ। सो यसलाई खुट्टा चाहिँ काटेर अनि तपाईँहरूको यसलाई चाहिँ भित्र हाल्नुपर्ने हुन्छ। एकछिन टक्क हालेर यसलाई एकछिन तताउँ अनि यसको मासु चट्ट अलिकति यो आइसहरू धेरै जमेको नि त, अलिकति कडा पनि छ, सो काट्दैन यसले होइन। सो त्यही भएर पहिला सुरुमा खुट्टाहरू काटौँ अनि खुट्टाहरू काटेपछि चाहिँ टक्क लाएर यसमा माइक्रो ओभनमा हालेर अनि यसको पिस बनाएर त्यसपछि भिडियो सुरु हुन्छ। सो हेर्दै गर्नु होला है त ल। पहिला सुरुमा काटौँ। खुट्टा चाहिँ मैले काटिसकेको छु। अब यसको अलिकति यो अलिकति छिर्छ जस्तो लागेको छ घुम्न चाहिँ, यो घुम्यो भने त ठिकै हो होइन, प्लेटमा अटेर घुम्यो भने त ठिकै हो। सो हालेर हेरौँ होइन, हालेर हेरौँ यहाँभित्र। सो अलिकति तल राखेको भएर भिडियो चाहिँ अलिकति अब अलिकति यसो झुक्नु परेको, अलिकति हाइट पनि अग्लो छ मेरो है। सो त्यही नै यसलाई भित्र हालौँ अनि तपाईँहरूलाई म देखाइहाल्छु। सो मैले चाहिँ यसलाई यसरी राखेँ होइन। सो यसरी राखेर अब यहाँभित्र एकछिन हालेर घुमाउँ, ट्याक्क लागेर यहाँभित्र हालौँ एकछिन यसलाई है। सो कस्तो अट्छ होला जस्तो लाग्यो मलाई। सो अट्न चाहिँ अट्छ, तर घुम्दाखेरि ठोकिएला भन्ने पिर छ। सो घुमाऊँ यता। तन्दुरी चाहिँ पुरा घुम्दैछ है। सो यसलाई चट्ट घुम्न दिउँ, अहिले हेरौँ भित्र के कस्तो हुन्छ, कस्तो अब तात्छ कि तात्दैन, घुम्न चाहिँ अलिक गाह्रो गाह्रो होला जस्तो छ। सो यो अलिकति के हो भन्दाखेरि यसको चाहिँ यो पनि भाग लामो भयो, प्लस यो पनि लामो भयो होइन। सो यसलाई पनि अलिकति काट्नुपर्ने भयो। सो यसलाई पनि काटिदिनु जस्तो लाग्यो मलाई। सो यसलाई पनि काटिदिउँ, यति यति काटिदिउँ होला। यो भन्दा छोटो भयो, बवाल छ मासुको पिस, हेर्नु न, यो लोकलै हो क्या फेरि होइन, बवाल छ। ल अब चाहिँ यसलाई हालौँ यता। राइट, अब चाहिँ घुम्छ होला यो। ल अब चाहिँ घुम्छ यो, नठगिकन मेरो विचारमा। 4सम्म राखौँ होइन, एकछिन घुमेपछि यसलाई गर्नु परिहाल्छ। सो हेरौँ ल। सो सरर मासु घुम्दैछ। अब यसलाई एकछिन अब पिस पारौँ होइन। मसलाहरू चाहिँ तपाईँहरूको के भन्नुहुन्छ भन्दाखेरि मसलाहरू चाहिँ सबै रेडी छ, प्याज स्याज काट्दै गरौँ होइन। सो यहाँ मासु घुम्दै गर्छ, प्याज स्याज काटौँ, त्यसपछि मासु काट्नुपर्ने हुन्छ। ल अनि त्यसपछि भेट्नुपर्छ है त। अब अलिक धेरै लामो नबनाउँ, ट्याक्क छोटो मिठो बनाउँ भनेर। सो त्यही नै हो, अब कति बाहिरको बनाएर दिएको, बाहिरको भिडियो बनाएर देखाउनु तपाईँहरूलाई कहिलेकाहीँ त्यसो घरमा अब होइन जापानमा के के पकाएर खाँदो रहेछ, लोकल कुखुरा पनि पाउँछ भने जस्तो हुन्छ नि त। सो त्यही भएर चाहिँ अलिकति बनाउन पनि मन लाग्यो होइन। आफूले मैले अब पहिलेदेखि अब खानासाना मलाई सबै चिज बनाउन आउने भएको कारणले चाहिँ मलाई देखाउनु मन लाग्यो, मैले चाहिँ यसरी बनाएर खान्छु होइन। जापानिजहरूलाई पनि भन्छु क्या म, भन्नु चाहिँ अब जापानिजहरूलाई पनि भनिरहेको हुन्छु, म घरै बनाएर खान्छु, म खासै बाहिर खान्न भन्दा ओ हो र तँ बनाएर खान्छस् भन्नु उनीहरूले विश्वासै गर्दैन क्या, किनभने उनीहरू सबै बाहिर किनेर खान्छ नि त अनि हामी जस्तो स्टुडेन्टहरूले अब भनेको चाहिँ तपाईँहरूको प्रायः बाहिर खान्छन् क्या किनेर। सो बाहिर खाने भए पनि अब हामी चाहिँ आज ट्याक्क स्पेसल बवाल बनाएर खानुपर्ने छ। सो हेर्दै गर्नु लास्टसम्म रमाइलो हुन्छ है त। Right guys, so all right, so मैले चाहिँ यसको लागि चाहिँ स्पेसल दुईवटा प्याज लिएँ, अनि त्यसपछि लाएर यो टक्क लाएर डल्ले खोर्सानीहरू होइन, यसलाई पनि चट्ट काट्नु, यसलाई पनि काट्नुपर्ने हुन्छ। सो ट्याक्क काटौँ। मासु त्यहाँ चाहिँ अझै 2-3 मिनट मैले तताएँ। सो तताएपछि अब ट्याक्क रेडी गर्दै गरौँ न अरू सामग्रीहरू त होइन बनाउनलाई भनेर भयो। जस्तो त्यही नै हो, सब पहिला सुरु काटकुट गरौँ अनि त्यसपछि भेट्नुपर्छ। सो मैले चाहिँ अलिकति यो खोर्सानी, डल्ले खोर्सानी अलिकति, त्यसपछि लाएर टक्क प्याज यति काटेँ होइन। सो अब यसलाई एउटा कचौरामा राख्नुपर्ने हुन्छ। सो यसलाई एउटा कचौरामा राखौँ। सो यो काटेको पिस चाहिँ यहाँ छ। सो यसलाई पहिला कचौरामा राखौँ अनि त्यसपछि फेरि अर्को चिज मसला ससला के रेडी गर्नु। सो अब मासु चाहिँ कस्तो भयो भन्नुहुन्छ र भन्दाखेरि बाबाले यत्तिको भइसकेको छ होइन। सो यत्तिको छ। अब यो अलिकति लोकल कुखुरा है गाइस, फेरि यो त्यस्तो ब्रोइलर सोइलर होइन, यो बाबा लोकल हो। हेर्नु नि यहाँ यो बोसो देखेर तपाईँहरूलाई थाहा भइसक्यो होला होइन लोकल हो के भनेर। सो त्यही नै हो, यसलाई अब यसो काटौँ। सो यसलाई काट्छु म, त्यसपछि ट्याक्क लगाएर रेडी गरौँ अनि त्यसपछि भेट्नुपर्छ है त। सो अल राइट गाइज, हेर्नु है पिस चाहिँ यस्तो बवाल काटेँ कि अब मासु काट्ने दाईहरू भन्दा पनि खतरा क्या। ल मैले काट्ने पिस चाहिँ हेर्नु न यहाँ। सो यस्तो बवाल पिस काट्छ भनेर सोचेँ। सो अब यो चाहिँ अलिक मलाई अब धेरै नै हुन्छ नि त, यत्रो धेरै म पकाएँ अब म एकै दिनमा खाइ पनि सक्दिनँ। अब यसलाई चाहिँ अलिकति प्लास्टिकमा राख्नुपर्ने हुन्छ फ्रिजमै होइन। सो यसलाई प्लास्टिकमा राखौँ। हेर्नु न कस्तो मिठो पिस काटेछु मैले, यत्रो ठिक्क ठिक्क है, हेर्नु त यस्तो बवाल बवाल पिस काटेछु। सो यसलाई चाहिँ अब प्लास्टिकमा राखौँ अनि अलिकति लसुनहरू काट्नुपर्ने छ, लसुनहरू काटौँ, त्यसपछि रेडी गरिहाल्नुपर्छ, त्यसपछि सुरु अल राइट गाइज, अब चाहिँ म सुरु गर्नुपर्ने हुन्छ। ट्याक्क पारौँ यसलाई है, ट्याक्क अगाडि खोलौँ, चारमा पारौँ ठ्याक्क। ल सुरु भइसकेको छ चट्ट। ल हेरौँ है त के के हुन्छ। अब यहाँ मैले मासु काटिसकेको छु, मेरो यो प्याजहरू भइहाल्यो, यो मसलाहरू यहाँ रेडी छ। अब यहाँनिर यो लसुन अदुवा भइहाल्यो, यहाँ माथि नै अलिकति रेडी गरिराखेको छु मसलाहरू। ल सुरु गरेँ है त। ल अब चाहिँ यो पहिला सुरु चाहिँ टक्क करैता के अरे कुकरमा झोल बनाउन लागेको है मैले, ज्वानोको झोल, त्यो ज्वानोको झोल बनाउँदैछु। पहिला सुरुमा कुकर तताउनु पऱ्यो, ट्याक्क तातिसी मासु सासु हाल्ने, चट्ट एकछिन भुट्ने होइन, बवाल बनाउनु पर्छ। ल हेर्दै गर्नु है त। आज चट्ट लगाएर चेनफुलले लोकल कुखुराको झोल बनाउँदैछ गाइज है, बवाल होइन। अब झ्याप्प खानुपर्छ। अहिले पानी होला जस्तो भइसक्यो, कस्तो लोकल कुखुरा बन्छ त। ल अब हेर्दै गर्नुहोस्, बवाल बनाउँछ होइन, बवाल बवाल हुन्छ। सो अब यहाँ यसो तात्दैछ अब ल है त। अब अगाडितिर नि यसो देखाउनु पर्यो वातावरण कस्तो पाक्छ बनाउँछु भनेर होइन। सो त्यही नै हो, ल हेर्दै गर्नुहोस् है त। सो यहाँनिर ट्याक्क तेल हालौँ, धेरै हालेको छैन, अलिकति ठिक्क भयो, धेरै हाल्यो भने फेरि राइट गाइज, मेरो चाहिँ यहाँ माल तातिसकेको छ होइन, चट्ट तेल तात्यो। अब अलिकति यसमा हालिदिउँ मेथी, हालिदिउँ हल्का, चट्ट मेथी फुराउँ। चट्ट मेथी फुराएसँगै टक्क लाएर यो ज्वानो पनि अलिकति चट्ट, ज्वानोकै झोल खाने हो नि त। सो ज्वानो नि फुराउँ चट्ट है, ल हुँदैछ। त्यसपछि अरू प्रोसेस देखाउँला। हेर्न सक्नुहुन्छ कालो बादल छाइसकेको छ, चट्ट लाएर अब मासु हालेर एकछिन भुटौँ है, आफ्नो स्टाइल हुन्छ पकाउने। सो मासु हालौँ। ओहो ल बवाल। ल अब यसलाई एकछिन चलाउनु पर्ने हुन्छ, चलाउँ चट्ट लाएर। ओ सर्छै क्या हो, यताउति होला जस्तो छ। ल एकछिन चलाएर भेटौँ। मासु चाहिँ यस्तो हुँदैछ। सो यसमा अलिकति अब नुन हालौँ होइन, चट्ट नुन चाहिँ हालौँ, चट्ट आफूलाई अब झोल खाने जति नुन हाल्ने, यसो चट्ट पाराले नुन। अनि त्यसपछि अलिकति बेसार हाल्नु पर्यो है। अब यसलाई चट्ट एकछिन बेसार हालेपछि अब एकछिन यसलाई अब बेसार हालेपछि ट्याक्क चलाउनु पर्ने हुन्छ। सो बेसार हालेपछि ट्याक्क चलाउँ, ल चलाउँ एकछिन। अब यसलाई 10 मिनट जस्तो यसो यसै पकाउँदै गरौँ, चलाउँ। अनि त्यसपछि फेरि अब नेक्स्ट लटहरूको मसला ससला हाल्नुपर्छ।
मैले अब
ट्याक्क यो तेजपत्ता र यो ल्वाङ सुकमेल पनि भर्खरै हालेँ होइन। अब यसकै बोसो चाहिँ बवाल आइरहेछ, बोसो हेर्नु न यस्तो बवाल, यस्तो बवाल के। ल लोकल कुखुराको अब चट्ट बोसो पनि बवाल हुन्छ नि त हल्का होइन। त्यो यसलाई ल यसो पकाउँ एकछिन, आहा है, एकछिन यसलाई यसो पकाउँ। ल अब यसलाई एकछिन अब अहिले पकाएको बेलामा ट्याक्क लाएर प्याज पनि हालेर एकछिन भुटौँ। ल एकछिन चलाउनु पर्ने हुन्छ। सो एकछिन मासुलाई चाहिँ अब एकछिन 10 मिनट जस्तो यसो छोपौँ, 10-5 मिनट होइन। एकछिन अब टक्क हुँदैछ, यसो छोपेर ट्याक्क मसला हाल्नुपर्छ। अल राइट गाइज, मासुले चाहिँ यस्तो रूप रङ्ग दिइसकेको छ, हेर्न सक्नुहुन्छ है, यस्तो बवाल। ल अब यहाँ चट्ट मसला ससला हाल्नुपर्ने हुन्छ। मसला हालौँ है, त्यसमा हालौँ चट्ट अलिकति लसुन। अब लसुन चाहिँ अब म हाम्रो घरमा यहाँ अब घरमा भन्नाले अब जापानमा टक्क पिन्ने मेसिन चाहिँ छैन हाम्रोमा। लसुन हालौँ अनि यो चट्ट अलिकति चिकन मसला होइन, चट्ट चिकन मसला हालौँ चट्ट लाएर। त्यसपछि हालौँ यो पनि मिट मसला हो, अलिकति मसलाकै प्रकार हो होइन, गरम मसला के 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 मिसिएको। सो यो हालौँ। फेरि अब टमाटर हालौँ। टमाटर चाहिँ अब हाम्रो यहाँ जापानमा चाहिँ अब त्यो फ्रेस टमाटर पाइँदैन होइन, त्यो क्यानको हाल्नु पर्ने हुन्छ। सो के हुँदैन, क्यानको हो भने राम्रै हो। सो क्यानको भने हाल्नु चाहिँ हालौँ, हल्का टमाटर हालौँ। ल अब यसलाई एकछिन चलाउँ होइन, त्यसपछि टक्क लाएर एकछिन छोपिदिउँ, एकैछिन 5-10 मिनट जति है, यसो हेरेर ट्याक्क छोपौँ अनि हेर्नुपर्छ है त। ल बवाल हुँदैछ। अल राइट गाइज, अब चाहिँ खतरा उम्लेर यस्तो भइरहेछ है, भित्र हेर्न सक्नुहुन्छ बवाल बवाल ग्रेभी ग्रेभी भयो। ट्याक्क एकछिन अब यसलाई चलाउँ। ल मसला नि अब पाक्यो है, चट्ट मसला पाकिसक्यो। अब यसलाई टक्क लाएर पानी हाल्नुपर्ने हुन्छ है त। च्याट्ट लागेर अब पानी चाहिँ अब कति खानुहुन्छ झोल है, आवश्यकता अनुसार हाल्ने। म चाहिँ धेरै हाल्दिनँ, म ठिक्क अब झोल अब हुन त सुप खाने हो, कति मनपर्छ तपाईँहरूलाई चट्ट सुप हाल्नुहोस् है। ल यति नै हाल्ने म चाहिँ। ल यति सुप एक कचरा अलिकति जति यति यति हालेपछि ल यसो एकछिन चलाउँ। अब यसलाई सिटी लगाइदिनु पर्ने हुन्छ। ल लगाउँ है त्यसो।
ल गाइस, सिटी पनि लागिरहेछ है बबाल। ल
सिटी लाग्दैछ होइन, पाक्दैछ। अब यसलाई भर्खर एक सिटी लाग्यो, अब हानौँ यसलाई चारदेखि 4-5 सिटी नै हानिदिउँ न, के हुन्छ हेरौँ है। ल 4-5 सिटी हानेर खोल्नुपर्छ यसलाई।
So all right guys, the waiting is over. कस्तो भयो त अब हेरौँ है त। आशा छ बबालै भयो होला। ल हेरौँ न बबाल के ल बास परेन, चेनफुलले पो बनाएको हो त। ल हेर्नु त ग्रेभी पनि क्या बाक्लो भएछ बब्बाल। ल सुप पनि दामी भयो है। ल गाइज ए ल लोकलको कति साह्रो छ। ल अब यसलाई चाहिँ यो कराई यहाँ रेडी गरिरहेको छु, कराईमा खनाउँ है, त्यसपछि अलिकति चाखौँ। नुन चाखौँ कस्तो हुन्छ, नुन चाहिँ चाखौँ है।
अह आह बबाल भएछ। ल एकछिन पक्नु है त, म देखाउँछु।
चट्ट
एक पिस चाहिँ खाइदिउँ होइन, एक पिस र अलिकति झोल टेस्ट त हान्नु पऱ्यो नि। अलिक यति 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 खाउँ यति भएपछि। ल अब यहाँ त खनाइदिउँ है, अनि देखाउँछु है तपाईँलाई।
गाइज हेर्न सक्नुहुनेछ यस्तो बवाल बनाएँ क्या मैले। ल
हेर न ल ल छोरा मान्छे भएर नि अब छोरी मान्छेको जस्तो खतरा काम होइन, मिठो बनाएर अब यतिखेर चट्ट बुढी भइदिए भए त झन् के हुन्थ्यो, चट्ट यसो आहा होइन, ज्वानोको झोल बनाएर लोकल कुखुरा।
सो त्यही नै हो गाइज, एकदम बवाल भयो क्या। अब सोचेको भन्दा नि बवाल भयो होइन। यहाँ
चोक्टा खाएर हेरौँ त ल।
बब्बाल सर्को बब्बाल भएछ, ठ्याक्कै लोकल कुखुराको बास्ना आएको। आहा ल कति खुसी हुन्थ्यो होला हेर्नु त। ल बब्बाल मिठो बब्बाल। झोल पनि चाख्दिउँ। ओ my God, मैले बनाएको हो यो बाबा। हेर्नु न ल
भातसँग खायो भने त झन् बब्बाल हुन्छ, बबाल बबाल बबाल। ल अहिले भातसँग खायो भने तपाईँलाई म देखाउँछु, भातसँग खाऊँ अनि त्यसपछि है त कस्तो हुन्छ अझै रियाक्सन बबाल।
अल राइट गाइज, ल अब यो चाहिँ यहाँ मेरो रेडी भइसकेको छ मासु होइन। अब यहाँ भयो खाना एकदम बबाल रेडी भइसकेको छ। सो यसलाई अब टक्क खाऊँ अनि सुरु गरौँ है त। ल टक्क हालौँ, झोल मात्रै हालेँ है। अब चट्ट मासु है, आहा ल चट्ट अहिले चाहिँ दुई तिन पिस हालौँ। ल अब चट्ट मोल्दैछु है। ल गाइस, ल खा गए त्यता कि मास। बब्बाल हल्का पिरो पिरो भएछ, बब्बाल भएछ। ल धेरै धेरै धन्यवाद लास्टसम्म हेरिदिनु भएकोमा। सो नेक्स्ट भिडियोमा भेट्नेछौँ। यस्तै यस्तै भिडियो, यस्तै यस्तै कन्टेन्टहरू आउँदै गर्छ। अहिलेको लागि लाइक, सेयर एन्ड सब्सक्राइब गर्दै गर्नु होला मन परेमा। सो यति भन्दै अहिले चाहिँ म बिदा हुन्छु। भेटौँ हामी नेक्स्ट भिडियोमा है त।